हामीसँग बलबहादुर सर हुनुहुन्छ। नमस्कार।
नमस्कार।
यहाँको टिमको लिडर हुनुहुन्छ।
हजुर हजुर।
ओहो, अब यहाँ के काम भइरहेछ, कसरी भइरहेछ, कति दिनसम्म रहन्छ काम यहाँको?
अब यहाँनिर अहिले हाम्रो टुचन लगाइँदैछ, टुचन लाएर हामी पाइप टुचनमा पाइप लगाइँदैछ।
हजुर।
अब हाम्रो सकभर आज सकिन्छ कि भन्ने आशा छ।
ए, आज सकिन्छ। ओहो, हजुर।
अनि अब हाम्रो यो आज यो पाइप चाहिँ भोलिसम्ममा यहाँ डाँडा ल्याइपुऱ्याइन्छ कि भन्ने आशा छ हाम्रो। अब अनि
टुचनमा काम गर्नु निकै गाह्रो हुन्छ नि,
एकदम गाह्रो नि, टुचनमा त गाह्रो हुन्छ नि है, एकदम हात दुखेर जिउ दुखेर खतम।
ज्यानको बाजी लगाएर गर्नुपर्छ है। भनेपछि यो काम चाहिँ तपाईँहरूले लगभग अब अहिले सुरु गर्नुभएको चाहिँ कति, एक महिना कटिसक्यो?
एक महिना आज 21 दिन भयो भनौँ न।
21 दिन। ए, भनेपछि कतिवटा टुचन तान्नुभयो हजुरले? कुरा
टुचन त हाम्रो त धेरै छ,
धेरै छ
लगभग पुगिसक्यो 20-22वटा पुगिसक्यो।
अझै यहाँदेखि के अरे अगाडि पूर्वतर्फमा अझै बढ्छ होला टुचन होइन?
अझै छ, अझै छ, टन्नै छ।
ओहो, तपाईँहरूको काम त निरन्तर। भनेपछि सबैभन्दा लामो टुचन चाहिँ कहाँ तानियो हजुरहरूले?
सबभन्दा लामो टुचन भनेको अहिले यो छकुलामा भयो एउटा, अनि झन्डे भिर, यो बाहुने भिर, अनि उता छ फेरि हाम्रो साङखोला, अनि यता तारापोखरी, उता अनि आँप डाँडा भन्ने छ, लामै लामै छ, 100 मिटरहरू समथिङ छ।
हजुर। ओहो, हजुर हजुर, लामो लामो छ। ओहो हो हो। भनेपछि कति कति मिटर, सबभन्दा लामो चाहिँ कति मिटर?
सबभन्दा लामो भनेको अहिले यो झन्डे भिरको 450 मिटरको छ।
450 मिटर। ओहो।
अनि त्यहाँदेखि छकुला 306 किलोमिटर, 1 किलोमिटर भन्ने होइन मिटर, मिटर छ।
हजुर हजुर। मिटर।
अनि अहिले हाम्रो झन्डे भिरको यो 200 ए 170 छ
170। ओहो, हाम्रो तान्दै गरेको त्योभन्दा पल्लो चाहिँ
अहिले तान्दै गरेको चाहिँ। त्योभन्दा पल्लो 120 मिटरको
120 मिटर। ओहो, भनेपछि यो सब 170?
अहिलेको तान्ने 170।
ए, त्यो पल्लोभन्दा लामो रहेछ होइन? ओहो, त्यही त।
अलिक लामो छ।
यसरी काम गरिरहँदा तपाईँ लिड गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको साथी सङ्गीहरूले कसरी काम गर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँले भनेको सबै मान्नुहुन्छ नि? मिलेर काम गर्नुभएको छ है?
हामी एकदम मिलेर एक सहमत भएर एकजुट भएर काम गर्छौँ।
हजुर। ए हजुर हजुर। भनेपछि पोहोरको कोका फर्स्टको टिम नै हुनुहुन्छ?
पस्कै छौँ हामी है।
ए, नयाँ कोही थपिनु भएको छैन?
नयाँहरू छ एक दुईजना हुनुहुन्छ, तर मेरो टिममा चाहिँ हुनुहुन्न थियो, अर्को टिममा चाहिँ पुरानोदेखि नै गर्नुभएको थियो,
एकजना हुनुहुन्छ। ओहो, हजुर। ए ओहो, ल अहिले चाहिँ तपाईँहरूको टिममा आउनुहुन्छ।
अहिले चाहिँ मेरो टिममा हुनुहुन्छ।
जम्मा जम्मी यहाँ कतिजना हुनुहुन्छ जङ्गलमा बस्ने?
अहिले हामी 13जना हो। अनि अहिले हाम्रो सन्तोष दाई यहाँ हामीलाई सघाउन आउनु भएको छ एक दिनको लागि, सँग 14जना छौँ अहिले।
हजुर। ए, जम्मा जम्मी 14जना हुनुहुन्छ। ओहो, भनेपछि यो जङ्गलमा तपाईँहरू सरी सरी बास बस्नुपर्छ, मोबाइल चार्जहरू होइन, कहिलेकाहीँ फोन बातहरू गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
13 हजार यतै हुन्छ अहिले। कहिलेकाहीँ जेनेरेटरमा गर्छौँ ल, प्रायः अहिले माथि गाउँ पठाउँछौँ।
ए, माथि गाउँ जानु चाहिँ कति टाइम लाग्छ?
यहाँदेखि गाउँ समथिङ लाग्छ होला झन्डै 1 घन्टा।
हजुर, 1 घन्टा है। ओहो, मोबाइल चार्ज छोड्यो, आयो, फेरि बेलुका गयो। भनेपछि दुःख गर्दै आउनु भएको छ धरानमा पानी पुऱ्याउनको लागि होइन?
हजुर हजुर, हस् thank you, हस् thank you.
ओहो, ल हुन्छ, हस्, thank you. हाम्रो Balbahadur sir हुनुहुन्छ नि, यहाँको लिडर हुनुहुन्छ। यसै गरी यहाँ सम्पूर्णलाई उहाँले लिड गरिरहनु भएको छ। ल दामी दामी। यहाँ अब साग, वाउ, ल साग सेटै यहाँनिर खोर्सानी डढाउनु भयो टक्क। कस्तो हेर्दै खाम खाम जस्तो क्या भेजिटेरियनलाई लागि होइन। यता खाना पाइसकेको। हाम्रो चिची खोइ,
के त बहिनी यहाँ छ
हाम्रो चिची यतापट्टिको रेडी भइसक्यो। ल वाउ, दामी। ल आज चाहिँ यहाँ आमा छोरा आमा छोरीले पकाउने कि
बहिनी। अब ऊ आमा छोरा सम्रा दिदीको छोरा पनि एक्टिभ रहेछ, मेरो छोरी पनि बहिनी।
अनि हो
किचनमा तिनजना, हामी चार पाँचजना पनि भ्याइन्छ।
भ्याइन्छ होइन,
हजुर, छोराछोरी पनि सिकाउनु पर्छ नि, उनीहरू घरमै काम गर्छ र।
सिकाउनु पर्छ नि त।
हाल्दै
ल दुईजनाले पकाएको ए यता तपाईँको छोराछोरीले आमाहरूले पकाएको कसको मिठो है, हामी भरे चाख्छौँ अघि। ल
छोराछोरीले उता साग यो हो नि त, बानी गराउनु पर्छ।
यो हो नि त।
घरको त काम गर्छ सबै, दुईजनाले गर्छ, नानीहरूले गर्छन् बहिनी।
ए हजुर।
घरमा गरेर त यहाँ बाहिर पनि गर्दैछ त।
भनेपछि नाना अब छोराछोरीलाई पनि शिक्षा दिनु पर्यो, पढाइ किताबी ज्ञान मात्रै होइन, व्यवहारिक शिक्षा पनि दिनु पर्यो।
हजुर, पुरा दिनु पर्यो। यो जङ्गलमा लिएर पकाउनु थाल्यो, सुरु गराइदिइहाल्यौँ। आमा हामीले दिदी र हामीले त सधैँ नै हो, भिर पाखरा जङ्गल छोराछोरी पनि लिएर अब सिकाउनु थालेको बहिनी।
सिकाउनु थाल्नु पर्यो।
अँ हो त, अब फिल्ड यिनीहरूले पनि फिल्डमा उत्रेर हेरोस् कि त्यहाँदेखि बुझ्छ नि त होइन बहिनी? तर सक्दो रहेछ।
सक्दो रहेछ है,
आमाहरू सकेपछि छोराछोरी नसक्ने कुरै छैन है।
कुरै छैन होइन।
म त सक्दैन सम्झेको थिएँ बहिनी, अस्ति पनि सक्यो, आज पनि सक्यो।
हजुर हो हो।
आज त हामीभन्दा झन् दुईजना अगाडि आइपुगेको माथि।
ए ल हुन्छ नाना, हस् thank you.
हजुर हजुर बहिनी, हजुर हस्। ए माथिबाट चाहिँ बहिनी निकालिने यहाँ बहिनीको पनि
ल ल यहाँनिर भाँडा माझ्दै हुनुहुन्छ हाम्रो नाना। र यतापट्टि हाम्रो ल है के अरे भनेपछि मासु भ्याक त हुँदैन नि, भ्याक त हुँदैन नि, हुँदैन है स्पेसल।
हुँदैन।
ल नानाहरूले यसरी यहाँनिर
यो असली काम गरेको चाहिँ हो क्या, देखावटी काम होइन, असली काम गर्ने हो।
असली काम
अँ
ल
यो पनि ठुलो धर्मको त
हो नि। खाना पकाएर खुवाउनु भनेको मान्छेको भोक मेटाउनु भनेको धर्म हो नि।
हो नि बहिनी।
हाम्रो दाताले दिनुभएको छ, यहाँनिर नानाहरूले पकाइदिनु भएको छ। ल
यसरी
जङ्गलमा
हेर कति मजाले मिलेको चेलीबेटी हेर, शर्मिला र समलाको छोराछोरी है, शर्मिला समला भएको
हो नि। अनि यहाँ के के नाम चाहिँ के हाम्रो बहिनीको?
रश्मि
रश्मि। यता हाम्रो भाइको साप्तेम। ए ल साप्तेङ राई।
सत्यम राई।
ल है ल रमाइलो छ है, खुसी।
खुसी लाग्यो हौ छोराछोरी यति सघाउँदा त बहिनी, आनन्द।
ओहो आनन्द आउँछ है तपाईँहरूलाई
म त आज झन् मनदेखि हाँसिरहेको छु।
है, मनदेखि नै
हजुर बहिनी,
एउटा फाल्टै खालको रमाइलो, फाल्टै खालको खुसी है हुँदो रहेछ छोराछोरीसँग यसरी हिँड्दा।
अस्ति बहिनी आज पनि त्यस्तै क्या मिडियामा हुसुसु पस्काउँदा भाइहरूले दिएको थियौँ नि त, ठ्याक्कै घरमा गएर खोलेर हेर्छु त है, मलाई घर पुगेर भोक लागेको, फेरि हिँड्दा धेरै गर्दा थकै हुन्छ नि, भोक लाग्ने रहेछ क्या।
अँ ए अँ
अँ मिठो पनि अनि भरे पनि फेरि घर गएर खाउँ खाउँ हुने होला नि। तर फेरि आऊ आऊ पकाएर दिउँ भाइहरूलाई भन्छु क्या, मन हुन्छ।
अँ मन हुन्छ होइन,
अब फेरि कुनै दाताहरूले पठाउनु भयो भने फेरि आएर पकाएर दिउँला।
पकाएर दिउला।
अँ हामीलाई तर अलिक उकालो आउँदै 3-4 घन्टा लाग्छ।
ल अँ उकालो म त सासै रोक्यो झन्डै।
यहाँ आइपुगेपछि आनन्द।
आनन्द।
हजुर
ल हुन्छ नाना, हस्। ल
चटनी हाल्यो दाजु। ल को को हुनुहुन्छ बाँकी आउनुहोस् है
ल आउनुहोस् है, आउनुहोस्, खाना खानु आउनुहोस्।
दाजु, माकुम दाजु आउनुहोस्।
ल
माकुम दाजु खानु भएको छैन होला।
ल नाना मासु छ छ छ है, ल टन्नै छ।
छ छ छ पुग्छ टन्नै छ नि बहिनी।
ल ल ल खाम थाल छ।
छ ल आउनु।
ल अनि अरूलाई दिनु, काम गर्नेलाई दिनु कि।
ए माकुम दाजु ल यहाँ थाल्नु।
अँ ल यहाँनिर यसरी हामी बसेर भाँडा माझ्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो नानाहरू हुनुहुन्छ।
सकिन्छ होला त्यस्तो खाना।
ल
ल दिपेश भाइको को को बाँकी हुनुहुन्छ अब दाजुहरू पनि अब?
धारा तल भएछ, खाना तल भएछ, धारा माथि भएछ है। अँ ठिक छ।
खानु
हुन्छ
मासु खानुहुन्न? साँच्ची शाकाहारी हो कि क्या?
हो त
पानी सजिलो बेगन भएको छ कि।
भेट्दिनँ।
अरे को को हुनुहुन्छ आउनुहोस् है, थाल खाली भयो।
ल हाम्रो दाजु खाली भयो थाल। ल ल ल
तपाईँ आउनु दाजु।
ओहो नानाले ल मलाई छाप फाल्टै दाल। ल ओहो ल
बहिनी भेजिटेरियन हो फेरि भयो।
ल भयो अहिले भयो।
साग देऊ नानी दिदीलाई।
Thank you बहिनी। ल ल भयो। ल ल अचार थोरै अलिकति नाना।
साग हालेर
Thank you, thank you, धन्यवाद नानाहरूलाई धन्यवाद। दाल यता छ ए ल हुन्छ हुन्छ, thank you. ल म पनि खाएँ खाना। अब दाल चाहिँ यहाँ बट्टामा राखिदिनु भएछ मलाई। ए हो लु त नाना, लु लु यहाँ हालिदिनु त थोरै।
खानु दाजु, ग्रेभी ग्रेभी
अस्ति त एउटा तरकारी मात्रै खाएको, आज त दाल पनि रहेछ। हुन्छ हुन्छ लु भयो भयो पुग्छ लु भयो लु। Thank you नाना, हुन्छ नाना, हस् thank you.
अरू मामाहरू के ल्याइदिनु आउनुहोस् है, खान
ल
कसलाई हौ पानी?
आउनुहोस् है।
खानु आउनुहोस्। कस्तो भयो अरे
दामी
दाल यहाँ छ, यो भयो।
जस्तो भए पनि खाऊँ है ल है, खानु।
ल है ल ल ल खाएँ ल नाना, ल धन्यवाद, ल धन्यवाद, ल हस् thank you.
यसै गरेर आज पनि खाना मिठो छ है, दामी।
एकदम एकदम।
ओहो, साग हरियो परियो होइन, जस्तो लाएर हाम्रो बलबहादुरजी।
ल मिठो छ।
ल हो, ल मिठो छ है। ल दातालाई धन्यवाद होइन, उहाँले दिनुभएको आज राँगाको मासु। ल है, यसरी खाइएको छ है। ल हाम्रो उहाँलाई म चिनिरहन्छु होइन, ठिक छ। ल ठिक छ है, ल ठिक छ। ल ल साह्रै मिठो छ है।
साह्रै मिठो छ।
ओहो, ल उहाँले यसरी खाइरहनु भएको छ। तपाईँ धरानबाट हो कि बरा क्षेत्रबाट हो?
क्षेत्रबाट हो।
ए बरा क्षेत्रबाट। ल हाम्रो काम गर्ने टिम बरा क्षेत्रको हुनुहुँदो रहेछ है। ल साग दामी रहेछ।
साग चाहिँ दामी रहेछ। हजुर।
ओहो, ल सिधै यहाँनिर पस्कँदै हुनुहुन्छ है। ल
पालो गरौँ।
ल
तपाईँले पनि कमेन्ट गर्नु होला दिदी कस्तो लाग्यो है। हाम्रो तेज राई दाजु पक्कै पनि तपाईँले हेर्नु नै
अँ दाजु
आफ्नो थाल
हुन्छ होला। हिजो 15,000 लेख्नु पर्नेमा 1,50,000 भएछ,
ए उहाँ हुनुहुन्छ।
ए
होइन हतार भयो क्या फेरि कहाँ जानुपर्ने।
अलिकति यहाँ खोर्सानी लुङ्गा
यहाँ छ चटनी भाइहरू, यहाँ छ खोर्सानी, चटनीहरू हाल्यौ।
ल है, ल
ए घरदेखि पिसेर ल्याएको है यो।
सब्जी, रायो साग, दाल
हालिदिनु त मलाई।
सिल्टिम्बुर यो
अनि राँगाको मासु,
अचार,
अचार चार पाँच
अचार अनि डल्ले खोर्सानी।
अचार खै। ल
आम्मामा डल्ले खोर्सानी कस्तो खाउँ खाउँ हो यार,
यहाँ पनि डल्ले नै हालेको।
डल्ले नै हो।
खै दिनु त एउटा।
लामो ऊ खोर्सानी छ, यहीँ टन्नै छ। दाजुहरू को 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 थाल पुगेन?
ल पालो पालो।
होइन होइन होइन, पालो पालो पालोले गर्नुपर्छ।
ओहो, ए थाल चाहिँ अभाव हो अब।
हो त्यहीबाट त घुमाइदिनु
ल
बाँकी हुनुहुन्छ?
काम गर्ने टोलीलाई अगाडि कस्तो रहेछ आज हजुर, कस्तो बनेको छ?
ल ल यहाँनिर पकाउने टिमहरू चाहिँ उहाँहरू हुनुहुन्छ है।
एकदम दामी।
ल ओहो, ल
हजुर हामी छौँ है हामी।
यो थाल नभएर होइन अलिकति उहाँहरूको मात्रै हुनुहुन्थ्यो, तर हामी थपै पनि त्यही भएर अलिकति पुगेन, ठिकै छ।
हजुर हजुर।
यसरी यहाँनिर मासु बास्ना आउँदैछ, यतापट्टि अचार, अर्ग्यानिक अचार टिम्बुरको हो।
ए अचार अर्ग्यानिक टिम्बुर, यहाँ टिम्बुर मात्रै छैन, परपरे टिम्बुर।
ए
त्यो सेतो सेतो पात हुनेको नाम के भन्छ नाना? त्यो निम के निम्चिङ के के भन्छ तिनीहरू।
चिम चिम के हो त्यस्तै चिम्की होला।
हो त्यो सबै 4-5 प्रकारको अरे क्या हेरेन बहिनी।
ओहो ल ठिक छ।
घरमै पिसेर ल्याएको नि।
ल
एकजना दुईजना तिनजना।
ल साग हरि, अरूभन्दा पनि सागलाई हेर्नु मन लाग्छ म चाहिँ। ल तरकारी,
कस्तो भयो खानपिन आज? हो ए उता पनि खानपिन कस्तो भयो सोध्नु है बहिनी।
नुन खोर्सानी लागेन भने भन्नुहोस् है।
ल खानपिन कस्तो भयो हाम्रो दाजुहरूलाई? दामी छ है। ओहो भिरमा काम गर्नु लागि होइन। ओहो ल भनेपछि तपाईँहरू खाना खाने टाइम चाहिँ यतिखेरै हो सबैको?
अरू बेला
ए
11 बजी खाइन्थ्यो, आज जे उहाँहरू अब खाना बनाएको भयो।
ए हजुर, ए हजुर हजुर। बिहान एकजना चाहिँ खाना पकाउनु टिमै बस्नुहुन्छ होला होइन तपाईँहरूको?
हजुर, हाम्रो ड्याडी हुनुहुन्छ ऊ पर पेन बनाउनलाई खुवाउँदै हुनुहुन्छ, हाम्रो ड्याडी हुनुहुन्छ।
ए ओहो, ए हजुरको ड्याडी।
हजुर, खाना।
ओहो, तपाईँहरू चाहिँ बरा क्षेत्रको धरानको हुनुहुन्छ?
हजुर, हामी बरा क्षेत्रको हो हामी।
ए ल बरा क्षेत्रको। ल ओहो, हाम्रो बरा क्षेत्रको यहाँनिर काम गरेर।
बरा क्षेत्र
तपाईँ चाहिँ
त्यही सेम बरा क्षेत्रै हामी।
बरा क्षेत्रै हो तपाईँहरू? ओहो, यहाँ काम गर्ने सबै बरा क्षेत्रको हुनुहुन्छ के हो?
दुईजना हुनुहुन्छ, सन्तोष दाई र हाम्रो अमर दाई चाहिँ धरानको हुनुहुन्छ।
ए धरानको सबै बरा क्षेत्रको तपाईँहरू धरानका लागि काम गरिरहनु भएको छ। ल ठिक छ। ल उहाँहरू त कर्मचारी नि अब पहिलादेखि नै हुनुहुन्थ्यो, तपाईँ चाहिँ पहिलादेखि नै हुनुहुन्छ कि?
हजुर,
ए ल हुन्छ दाजु, धन्यवाद। ल हस्, तातो तातो भात खानु भोक लागिसक्यो होला होइन।
हस् हुन्छ।
त्यो अगाडि खोर्सानी कस्तो मजाले टोक्नु भएको हो, हेर्नु है, पिरो छैन?
पिरो छैन रहेछ हौ।
ओहो ल दादाले हेर्नु है, यहाँ मजाले बसेर खानु कस्तो मिठो मानेर खानुभएको छ। ल फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। हाम्रो यहाँनिर भिरमा टुचनमा काम गर्ने हाम्रो दाजुभाइहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने। ल मिठो छ सर?
हजुर एकदमै।
मिठो छ है।
हजुर एकदम
ओहो ल दामी। ल ल
दामी।
हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि पाइप बोकेपछि दुःख गरेपछि खानुपर्छ। खानको लागि चाहिँ नि विभिन्न कुराहरू अहिले चाहिँ नि सामाजिक सञ्जालमा धेरै खायो, मासु खायो, राँगा खायो, एबिसी कुराहरू ती भनिरहँदाखेरि दाताले यसरी सहयोग गर्दाखेरि उहाँहरूलाई चाहिँ नि छुनुपर्ने हो। तर यो चाहिँ नि बेसरमीहरूलाई त्यस्तो छुँदैन रहेछ, उनीहरू त्यस्तो छिर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई छुँदैन।
श्रम नगर्ने मान्छेहरूलाई छुँदैन।
त्यसैले तपाईँहरूलाई दाता प्लस हामीसम्म ल्याइ पुऱ्याउने, यहाँसम्म समन्वय गरेर ल्याइदिने हाम्रो मेरो आवाज दिपेश याम्बुजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिनेश दाजुलाई।
खानाका योजनाका
ल
लु जानु जानु, खाना थप्नु बाबु, खाना खानु थप्नु जाऊ।
सबैभन्दा पहिला हामी जम्मा कति 12 कि 13 जना?
13 जना,
13 जना छ। अनि मकुम र
5 जना आउनुभएको छ होइन?
15जना होला अहिले। सर अनि कस्तो भयो त आज खाना?
एकदमै दामी स्पेसल
स्पेसल भयो है।
दामी अरे,
भएछ होइन। अनि उहाँलाई हजुर एकदमै बधाई छ हाम्रो टिमबाट होइन।
यसो बधाई सधाई दिनुहुन्छ कि दिदीलाई?
अनि उहाँलाई यसो खाना पकाइदिनु भएकोमा हामी धेरै नै उहाँलाई मिस गरिरहेछौँ भनेर भनिदिनुहोस्। यतैबाट म भन्छु, धेरै नै मिस।
त्यही त तपाईँहरूको यो काम गराइ पनि फेरि डेन्जर छ भिडमा है।
डेन्जर छ, आज सकिन्छ, आज नसके पनि भोलि बिहानै।
आजबाट त बिदाई गरिन्छ है सर बाहुनी भिडलाई।
यसरी चाहिँ मजाले बसेर कति रमाइलो होइन, काम पनि गर्ने खाने पनि होइन दाजु।
होइन, यो चाहिँ नि अब यो ट्रेन्ड लागेको चाहिँ नि मेयर हर्क साम्पाङले चाहिँ नि आफ्नो आफ्नो क्षेत्रबाट आफू आफूले चाहिँ नि आफ्नो आफ्नो तर्क वितर्क छन्।
ओहो।
हामी संयोग के सम्झिनुपर्छ भने मेयर साम्पाङले गरेको काम र उहाँको भिजनलाई साथ दिने हो। मेयर साम्पाङलाई हामीले साथ दिएको होइन, उहाँको भिजनलाई साथ दिएको। हामी सम्पूर्ण विश्वमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी चिरपरिचित थियौँ थिएनौँ पहिला, यो हामीलाई थाहा छ। तर मेयर हर्क साम्पाङले यो श्रमको अभियानबाट हामी धरानमा सम्पूर्ण धराने जनतालाई एक आपसमा परिचय, एक आपसमा एकताबद्ध भएर काम गर्न सिकाउनु भएको छ। योभन्दा ठुलो ट्रेन्ड अरू केही हुन सक्दैन। तर यहाँ विरोधीहरूले चाहिँ नि विभिन्न चाहिँ भुकिराखेका छन्, त उहाँहरूलाई पनि त्यो यथार्थ मनमा लाग्नुपर्छ। र हिजो हामी धरानमा वल्लो चोकबाट पल्लो चोकको मान्छे चिनेका थिएनौँ, तल्लो घरको मान्छे माथिल्लो घरको मान्छे हामी चिनेका थिएनौँ। तर मेयर हर्क साम्पाङको अभियानले हामीले हर धरानेको हर चोकमा हर चाहिँ वडाका व्यक्तिहरूसँग हामी चिरपरिचित छौँ। यही नै सबैभन्दा ठुलो अमूल्य कुरा लाग्छ। हिजो मेयर हर्क साम्पाङले यो अभियान नचलाएको भए आज लीलावती र मेरो सायद संवाद हुँदैन थियो होला, यो सम्भव थिएन। तर मेयर हर्क साम्पाङकै कारणले गर्दाखेरि हामी सबै तमाम विश्वमा रहेका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीसँग भेट भइरहेको छ। हिजो म अस्ति हिजोको दिनमा म छक्क परेँ, युकेबाट आउनु भएको रहेछ, उहाँहरूले हामीलाई देखिरहनु भएको। अनि उहाँले अरे दिनेशजी नमस्कार चाहिँ नि भनेर भन्नुभयो। मैले त सडनली अचानक देखेको मान्छे, कहिले नदेखेको मान्छे चाहिँ नि मेरो नाम चाहिँ नि ठ्याक्कै त्यो पनि कहाँ भन्नुहुन्छ भने भानुचोकमा।
भानुचोकमा त्यस्तो सहरको बिचमा।
हजुर, त्यहाँदेखि अनि हजुर त्यहाँ हजुर त्यहाँदेखि अनि मैले भने ए म त हजुरलाई चिनेको थिइनँ, यस्तै हजुरले चिन्नु भएछ भन्दा पुरा परिचय गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो यस्तो चाहिँ नि भनेर भन्नुभयो। खुसी लाग्छ। मेयर साम्पाङले चाहिँ नि हामी सबैलाई चाहिँ नि एक सूत्रमा बाँध्नु चाहिराख्नु भएको छ, खोजिरहनु भएको छ। यसमा तमाम चाहिँ नेपाली आदि दाजुभाइ दिदीबहिनीहरूले बुझिदिन पर्यो। हामी एक सूत्रमा बाँधिन पर्यो। देश बनाउनको लागि पार्टीले चाहिँ नि जातिले धर्मले हामीलाई विभाजन बनायो। जहिले पनि यो नेपालको राजनीतिक खल्लो छ, नराम्रो छ। त्यस कारणले गर्दाखेरि हामी एक सूत्रमा बाँध्नको लागि मेयर हर्क साम्पाङले एउटा सिद्धान्त निकाल्नु भएको छ, त्यो हो श्रम। यो श्रमबाट हामी एकीबद्ध एक कट्ठा एक सूत्रमा बाँध्यौँ भने हामी भोलि देशमा विकास हुनको लागि केही समय नलाग्ने रहेछ भन्ने कुरो चाहिँ मिसल एउटा उदाहरणको रूपमा हामी धरानबाट सुरु गरेका छौँ। त्यस कारणले गर्दा विश्वमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले एक सूत्रमा जसले राम्रो काम गर्छ उहाँलाई साथ सपोर्ट गर्नुहोला भन्ने मेरो अनुरोध छ यहाँहरूप्रति। र अब आउँदै गरेको नजिकमा सबैभन्दा ठुलो हाम्रो चाहिँ अदालत नै जनता भए, जनताले निर्णय नै फाइनल निर्णय हुनेछ। त्यस कारणले गर्दा सम्पूर्ण नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बाउहरूमा छोराछोरी भाना भान्जीहरूमा मेरो अनुरोध के छ भने अब हामी एक सूत्रमा बाँधिनुपर्छ है, नत्र हामी भोलि नेपाल भन्ने एउटा राष्ट्र थियो थिएन भन्ने कुराहरू नै नरहन सक्छ।
त्यस कारणले गर्दाखेरि हामी एक सूत्रमा बाँधिनुपर्छ भन्ने यहाँहरूप्रति मेरो हार्दिक अनुरोध छ।
हजुर हुन्छ, हस् दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर उहाँहरू मिठो मानेर खाना खाँदै हुनुहुन्छ। दातालाई पनि धेरै धेरै धन्यवाद होइन दाजु, जुन चाहिँ युकेबाट पठाइदिनु भयो, हृदयबाट धन्यवाद।
हजुर, उहाँलाई चाहिँ हृदयबाट धन्यवाद, हाम्रो धन्यवाद, हाम्रो टिमको तर्फबाट धन्यवाद, मेयर साहबको तर्फबाट पनि धन्यवाद।
र हाम्रो टिमको तर्फबाट पनि धन्यवाद, व्यक्तिगत तर्फबाट पनि धन्यवाद, आफ्नो हाम्रो व्यक्तिगत तर्फबाट पनि धन्यवाद। ल है, को को हुनुहुन्छ होला यतातिर खाना?
ल क्यामेरा चाहिँ
ल
जानु न तपाईँहरू, को को जानु न, जानु तपाईँहरू।
मामाहरू पनि आउनुहोस् है खाना खानु।
ल 2 मिनट, ल खाइहालौँ म।
यहाँ छ बहिनी।
ल।